नेपालमा अहिले दोस्रो चरणको लकडाउन चलिरहेको छ।
You know I'm still trying.
प्रायःजसो ठाउँहरूमा मानिसको चहलपहल खासै देखिँदैन।
Love's all around. You're still shining.
र अहिलेको समयमा हामी घुमघाम गर्न सकिरहेका छैनौँ, नयाँ ठाउँहरू देखाउन सकिरहेका छैनौँ। नमस्ते, म हाङरिम अनि तपाईहरूले हेर्दै हुनुहुन्छ डिबी लिम्बू अफिसियल। आज तपाईहरूलाई देखाइने भिडियो करिब आजभन्दा 4 महिना अगाडिको हो। त्यस समय पहिलो चरणको लकडाउन सुरु भइसकेको थियो अनि हामी दाजुभाइहरू मिलेर लकडाउनको सदुपयोग गर्दै फायर क्याम्पिङ जाने सल्लाह भयो। हाम्रो सल्लाह अनुसार हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू झोलामा बोकी हामी जङ्गलतर्फ लाग्यौँ। कृपया यस भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
हामी स्पेसल्ली फायर क्याम्पिङको लागि हाम्रो गाउँबाट चट्ट 5 to 10 kilometers परतिर जाँदैछौँ जङ्गलमा। हामी त्यहाँ 2 दिन सायद बिताउँछ होला या एक दिन, थाहा छैन, I don't know, but अब साथीहरूसँग कुरा हुन्छ। र अहिले हामी चाहिँ गाउँबाट 3 to 4 kilometers यता आइसकेको छौँ र अब साथीहरूको कस्तो आज भनाइ छ होइन, यसो राखिदिउँ। र आजको हाम्रो क्याम्पिङको के अरे ठाउँ चाहिँ कस्तो हुनुपर्छ, आज हामी कस्तो ठाउँको लागि हामीले के कस्तो ठाउँ चाहिँ खोज्दा, प्लेसहरू खोज्दा विशेष हुन्छ?
आज हाम्रो विशेष भन्न पर्दाखेरि राम्रै होस् होइन, एकदम सम्म तरिकाको, एकदम फिल राम्रो होस्, राम्रो तरिकाको होस् र त्यहाँ गएर पनि अलिक अब केहीले जङ्गली जनावरहरूले पनि एट्याक नगर्ने तरिकाको, अब अहिले बर्खाको टाइम छ, सर्पहरूले एट्याक नगर्ने तरिकाले एकदम बस्नको लागि चाहिँ डेकोरेसन मिलाएर चाहिँ चट्ट हामीले बनाएर चाहिँ बस्नुपर्छ।
ल हजुर, सम्म हजुर, या ल
अब अझै कहिले आज स्टार्टिङ मात्रै हो अब होइन, 2-4 दिन भयो अब थाहा।
हजुर, पर गएपछि थाहा भइहाल्छ। अग्नियाङ दाजुले भन्नुहोस्, आजको हाम्रो यो फायर क्याम्पिङ कस्तो लागिरहेको छ?
अब त फायर क्याम्पिङ
एकदम बिन्दास तरिकाले रमाइलो लागिरहेछ।
एक्साइटेड हो?
एक्साइटेड छ होइन, अब के भन्नु, अब त्यही हो, जाने हो होइन, अब रमाइलो गर्ने हो, त्यही रमाइलो गर्ने हो। अब गर होइन।
हजुर,
अब आजको हाम्रो फायर क्याम्पिङको लागि चाहिँ म एकदम एक्साइटेड छु।
यहाँबाट हामी एकदमै हाम्रो सामानहरू पनि धेरै छ। मैले यस्तो ब्याग बोकिरहेको छु, लुगाहरू अनि हाम्रो यहाँ विभिन्न हात हतियारदेखि लिएर यहाँ लुगाहरू, हाम्रो विभिन्न खानेकुरादेखि सोलर पावर सिस्टमहरू पनि छ हामीसँग, ब्याट्रीहरू ब्याकअप सबै छ।
ल सबै।
अब हामी एकैचोटि हामी जङ्गलमा पुगेर नै भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ किप वाचिङ this vlog. अहिलेको लागि अब हामी सुई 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 जान्छौँ, पुगेपछिको हाम्रो भ्लग स्टार्ट गर्नेछौँ।
This night is cold in the kingdom. I can feel you fade away. From the kitchen to the bathroom sinking. Your steps keep me awake. Don't cut me down, throw me out, leave me here to waste. I once was a man with dignity and grace.
Now I'm slipping through the cracks of your cold embrace. So please, please, could you find a way to let me down slowly? A little sympathy, I hope you can show me. If you wanna go, then I'll be so lonely. Let me down.
Guys, ब्याकग्राउन्डमा दाजुभाइहरू हिँडिराख्नु भएको छ, अगाडि जाँदै हुनुहुन्छ र म पछाडि छु, फलो गर्दैछु। यो 24 आवरको लागि चाहिँ जङ्गलमा क्याम्पिङ बस्ने चाहिँ पहिल्यैबाटको सोच थियो। आज फाइनल्ली आज फुलफिल हुँदैछ।
Me out, leave me here to waste. I once was a man with dignity and grace. Now I'm slipping.
Army खटाइ नै छ होइन, यो बेला बेलामा एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ क्या। यसरी जङ्गल यो कुनै एरियातिर हिँडडुल गर्दा यस्तो छ्याप छ्याप्ती पसिना आउँछ, एकदमै बवाल हुन्छ है। यो चाहिँ स्वास्थ्यको लागि सही तरिकाको इफेक्ट हान्छ। कस्तो कडा मुढा है, सुन्नुहोस् जङ्गली चराको आवाज यस्तो हुन्छ। जङ्गली च्याउ यो चाहिँ खानु मिल्दैन है फेरि। यो च्याउ चाहिँ खोला साइड गइरहेको छौँ, किनकि हामीलाई वाटर सोर्स पनि नजिक हुनुपर्छ। सो गइरहेको हो। आँच चिल्याक्स पारेको छ नि त छनु चाहिँ यहाँनिर जङ्गल हेर्नु न यार, यस्तो हो नि त भ्यू भनेको। आँच फेरि आँच यो हो नि त। अहिले चाहिँ हामी फाइनल्ली हाम्रो ठाउँमा लगभग हामी एराइभ भइसकेको छौँ र यस्तो चिल्याक्स छ यहाँनिर, चारैपट्टि न कसैको टेन्सन न के होइन, गाउँभन्दा धेरै टाढा खोलाको छेउमा हाम्रो अग्नियाङ दाजुले बोक्दै हुनुहुन्छ सामानहरू।
कहाँ कहाँ बसाउने क्याम्प चाहिँ?
यो कसले बनाएको यस्तो है? यहाँ किलाको तलको हुन्छ नि यो गाड्ने, त्यस्तै बनाइदिइरहेको छ यहाँ एकदम बवाल तरिकाले। आज हाम्रो फर्स्ट काम भनेको नम्बर 1मा चाहिँ हामी आगो बाल्ने कार्यक्रम गर्छौँ। Let's go. आगो बाल्नुभन्दा फर्स्टमा चाहिँ हामी दाउरा खोज्छौँ होइन, तयार गर्नु पर्यो फर्स्टमा, त्यसपछि स्टार्ट गर्नुपर्ने हुन्छ। दाउरा हुन त जङ्गलमा प्रशस्त छ, तर अहिले अलिकति बर्खा लागिसकेको कारणले चिसो छ कि भन्ने डर पनि हो।
तर बाल्नुपर्छ भन्ने एउटा हामीलाई पूर्ण
विश्वास है।
विश्वास।
हाम्रो बस्ने व्यवस्था चाहिँ नि यस्तो भइरहेको अवस्था छ यहाँनिर। दुईवटा किलाहरू गाडिसक्यौँ। फाइनल्ली हामीले यो निर्माण गरिसक्यौँ हाम्रो बस्ने ठाउँको। चट्ट यहाँ सोतरहरू हालेको छौँ। अब हामी यसमा गुन्द्रीहरू, प्लास्टिक गुन्द्रीदेखि लिएर हामीले सामान लिएको छौँ के के, त्यहाँ हामी टक्कसँगले डेकोरेट गर्नेछौँ। अहिले हात फोहोर भइसकेको छ, हात धोएर सरसफाइ अभियानमा लागेर हाम्रो आगो पनि दन्दनी अहिले मालामाल बलिरहेको अवस्था छ। सरसफाइ अभियानतिर अब हामी अब हात खुट्टा धुने क्रममा छौँ।
ए बेम्बो त भित्रै राखौँ न, टोङमा चाहिँ भित्रै राख्नुपर्छ। टेम्पोररी धारा बनाउने हो कि?
टेम्पोररी धारा कहाँ चाहिँ विशेष तरिकाको हुन्छ त?
यहाँनिर हुन्छ, तर यहाँ यो छ
हुन्छ यो उभाम न यता, यो यहीँबाट।
होइन, माथि चल्दिउँ न, हात खुट्टा धुनु त थाहा।
कहाँ? अनि यहाँ धुँदा नि हुन्छ, धुँदा हुन्छ।
यहीँ अनि पाइन्छ अहिले यहीँको माथिको भन्दा।
यहाँ ब्याकग्राउन्डमा चाहिँ नि बबाल खालको झर्ना छ र अहिले चाहिँ सुकेर ध्वस्त नै भएको अवस्था छ होला होइन। जम्मै हामी हेरौँ कत्रो छ। आमा। यो अलमोस्ट हाम्रो यो सरसफाइ कार्यक्रम चाहिँ फिनिस, लगभग फिनिस भइसकेको अवस्था।
भइरहेको छ। यो हाम्रो पानी हो,
अलिकति काकाले मुख धुनु मात्रै बाँकी छ। अनि यसपछि दुईजना साथीहरू माथि रेडी गर्नको लागि गइसकिसकेको छ। अनि सुरुमा गएर विभिन्न खानेकुराहरू रेडी गर्छौँ हाम्रो आजको, हेर्नु होला राम्रोसँग। अनि म तपाईँहरूलाई पनि एउटा कुरा चाहिँ के रिक्वेस्ट गर्छु भने, तपाईँ पनि कुनै ठाउँ आफ्नो, अब अहिले लकडाउनको टाइम छ, तपाईँहरू पनि आफ्नो ठाउँमा थोरै बजेटमा एकदम चिल्याक्स फिल हुने खालको एउटा यस्तै खालको गर्नु सकिन्छ।
गर्न सकिन्छ गाइड्स।
सपोज that हामी अब इक्जाम्पलको लागि गरेर देखाइरहेको छु मैले, यस्तै तपाईँहरू पनि गर्नु सक्नुहुन्छ। न त कुनै टेन्सन हुन्छ न त के होइन, एउटा अलिकति सेफ तरिकाले जानु होला। अनि त्यसपछि राम्रो रिफ्रेसमेन्ट पनि हुन्छ।
रिफ्रेसमेन्टको लागि पनि हुन्छ।
अब कति लकडाउन जो जो चाहिँ अब यता सिटीहरूतिर हुनुहुन्छ उहाँहरूको लागि त अलिकति अहिले गाह्रै हुन्छ यो टाइममा, तर पनि
लकडाउनले घरमा बस्दा बस्दा बोकिरहेछौँ एकदम
कुनै फिकर छैन, त्यो गर्न सकिन्छ होइन। केही समयपछि एकदम लो बजेटमा चाहिँ यस्तो राम्रो खालको यहाँनिर चाहिँ फ्यासिलिटीहरू हामीले एचिभ गर्न सक्छौँ क्या। तर अब यहाँ चाहिँ खालि नेचुरल टाइपमा होइन, यहाँ यस्तो सामानहरू छ।
सामानहरू
यहाँ चाहिँ के के छ दाजु भनिदिनुहोस् त?
यहाँ चाहिँ स्लिपिङ ब्यागहरू छन्,
स्लिपिङ ब्याग अनि
डसना, स्लिपिङ ब्याग सबै छ, सिरानी,
डसना सबै छ।
हजुर हाम्रो यहाँनिर चाहिँ ठ्याक्कै हेर्नु होला 300 वाटको इन्भर्टर, त्यहाँ हाम्रो यहाँ ड्राई सेल छ, अनि यहाँनिर 100 वाटको प्यानल।
यहाँ खानपिनहरू छ। 100 वाटको प्यानल छ तल।
हाम्रो क्याम्प अब यहाँनिर हाम्रो क्याम्प चाहिँ अलिकति रेडी भएको छैन, अझै हामी गएर त्यहाँ ओछ्याउँछौँ सामानहरू। कि कसो केटा?
ठिक छ।
फर्स्टमा चाहिँ अब हामी यहाँ के अरे यहाँनिर हामी यहाँ अघिको हाम्रो यो जुन सोतर ओछ्याएको थियो त्यहाँमाथि चाहिँ हामी बेड तयार गर्नेछौँ।
यो चाहिँ हाम्रो बसाइ बस्नको लागि हो, बेलुकाको लागि। यहाँ गाइजहरू हुनुहुन्छ, साथीहरू भित्र। कस्तो लागिरहेछ त अनि हाम्रो भतिजलाई आजको हाम्रो क्याम्पिङ टुर?
आजको यो हाम्रो क्याम्पिङ टुर चाहिँ अब one of the best in my life टाइपको भइरहेको छ होइन। यो चाहिँ म लाइफमा एभ्री मोमेन्ट चाहिँ मलाई चाहिँ सम्झिन्छु, मेमोरिजको रूपमा लिन्छु क्या यो कुरा।
अब यो चाहिँ हाम्रो भिरकोट, तपाईँहरूले जान्न सक्नुहुन्छ ठुलो भिर भनेपछि आम्चो गाउँपालिकाको त्यो जङ्गलमा छौँ अहिले चाहिँ हामी।
आम्चोक गाउँपालिकाका
अब हाम्रो बसाइ कहिलेसम्म हुन्छ अनिश्चितकालीन छ।
यो ठाउँको कुरा गर्दाखेरि यो भिरकोट चाहिँ एकदमै पुरानो तरिकाले हिस्ट्री बोकेको ठाउँ हो होइन। अब यो चाहिँ हामी बिस्तारै एक्सप्लोर गर्नेछौँ यो ठाउँको, अझै मेनी मोर प्लेसेसहरू छ क्या यो ठाउँमा। अब यो चाहिँ हामी अझै एक्सप्लोर गर्छौँ। अहिलेको लागि चाहिँ हामी जस्ट क्याम्पिङको मात्रै हामीले देखाइरहेको छौँ, क्याम्पिङ भाइब्सहरू मात्रै। यो चाहिँ फास्ट फुड एकदम चाउचाउ
फास्ट फुड हाम्रो
चाउचाउ राउराउ पनि भन्छन्।
भन्ने मेरो आश।
I'm all alone, I'm getting old. You know I'm still trying. Following down, love's all around. You're still shining. I got to know this time. I got to
धेरै भिडियो गर्नु पनि स्टोरेजले अलिकति पुग्दैन, ब्याट्री ब्याकअपहरूले साह्रो राम्रो नपुग्ला, त्यही पनि छँदैछ। अब रात परेपछि सोलर सिस्टम अफ हुन्छ, तर केही छैन, गरिरहेको छु अहिलेसम्म। एकदम चिल्याक्स फिल होइन। अनि त्यो यो अहिलेको टाइममा चाहिँ कुन के खिचौँ क्या, हरेक क्षेत्रमा चाहिँ हरेक जता चारै पनि आँखाको चारैपट्टि हेर्दाखेरि हरेक कुराहरू खिच्ने नै खिच्ने टाइपको मात्रै छ। कुन खिचेर सकौँ या नखिचौँ होइन, भ्याइ नभ्याइ छ क्या अहिले त्यस्तो टाइपको। अहिले ठ्याक्क 5 PM भइसकेको अवस्था र अहिले चाहिँ स्पेसल्ली हामीले यहाँनिर कुकरमा थुक्पाको सुप बनाइरहेको छौँ। अनि यहाँ मिटहरू छँदैछ, हामीले मिट खासै युज गरेका छैनौँ अहिले ठ्याक्कै होइन। ब्याकग्राउन्डमा साथीहरू पुरै गीत गाइरहेको छ। हाम्रो यहाँ थुक्पाको सुप रेडी हुँदैछ। यहाँनिर थुक्पाको सुप हेर्नु है, चट्ट टमाटर काटिसकेको होइन, टमाटर थियो एकदम, अहिले टमाटरको सर्टेज छ पुरै।
ए यस्तो भएको रहेछ है।
हाम्रो अदुवा छ, टमाटर त्यो लगाइदिउँ त्यो। अनि हाम्रो यता तोम्बा धनियाँको बालुवा छ। फेरि हाम्रो काका यता आफै आफ्नै तालमा चाहिँ नै हेर हेर पूर्वबाट।
मसला
थुक्पा कस्तो भयो काका?
एकदम स्पेसल,
एउटा चाहिँ कस्तो भयो थुक्पा?
टेस्टी छ,
बवाल भयो अग्न्याङ दाजु। थुक्पा अति त सही भयो है,
एकदम रातो खोर्सानी, डल्ले खोर्सानी।
उहाँ चाहिँ पुरा चाइनिज तरिकाले खाइदिइराख्नु भएको रहेछ क्या।
यस्तो मिठो चाहिँ मैले टिकटक होटलमा मात्रै खाएको थिएँ यस्तो थुक्पा चाहिँ।
टिकटक होटल,
टिकटक होटलमा मात्रै खाएको थिएँ, आज खान पाइयो। ओ बबाल छ नि यहाँ, आइटम छ नि त यहाँ, आइटम छ,
आइटम छन्। यस्तो छ खोर्सानी नि, स्पाइसी क्या बबाल है अति स्पाइसी।
यो नि त, अर्ग्यानिक हो यो भनेको।
फुटेको यो मानिस म बाँचिरहेको छु अझै, संसारको अनौठो दृश्य मैले हेरेँ।
What's up people, good morning from Birkot. र आज नेक्स्ट डे बिहानको 7:30 AM र गाइजहरू यसरी सुतिरहेको छ सबै। म पनि सुतिरहेको छु, भाइ सुतिरहेको छ, काका अनि हाम्रो अग्निज्यू सुतिराख्नु भएको छ। अब हामी उठेर चट्ट एकछिन व्यायाम गर्छौँ हामी हाम्रो टक्कसँगले कसरत गर्ने हो। अनि त्यसपछि हामी खोलातिर गएर ब्रस गर्ने। It's time to wake up and अब चाहिँ हामी एकदम कसरत गर्नेछौँ। गाइजहरू उठिरहेछ, दाइ उठेर यता आगो बाल्दै हुनुहुन्छ, म साइडमा छु क्यामेरा सेटअप गर्दै। अलिकति फ्रेसमा क्या ब्रो यार, यस्तो दिउँ न यार।
फुटेको यो मानिस म बाँचिरहेको छु अझै, संसारको अनौठो दृश्य मैले हेरेँ।
गर्ने टाइम अहिले ठक्रकै। अहिले खोलातिर हामी चाहिँ आएको छौँ ब्रसको लागि। लगभग 8 बजिसकेको अवस्था होला अहिले, होइन?